जातीय हिसाबले चाहिँ हामी सबैभन्दा नजिक साम्यता भएको जाति समुदाय भनेको चाहिँ लिम्बूसँग छौँ।
उम्,
अब मिथक नै छ, किंवदन्तीहरू नै छ, धिमाल र लिम्बू चाहिँ दाजुभाइ हो। बाहिरबाट आएका अन्य समुदायले अब केही केही समुदायले धिमालहरूको जग्गालाई चाहिँ हडपेको हामीले इतिहासहरू पढेका छौँ, सुनेका छौँ। र अब केहीले किने पनि होला, ज्यादा चाहिँ छल कपट गरेर धिमालहरूको जग्गा त्यसरी सिधिएको इतिहासहरू छ। केही वर्ष पूर्व नै त्यहाँनिर धिमालहरूको बसोबास र धिकुम्पा किराँतको दाजुभाइको एउटा धिकुम्पाको सन्तान हो धिमाल भनेर उहाँले आफ्नो किराँत इतिहासमा उल्लेख गर्नुभएको छ। त धिमालहरू पहिल्यैदेखि नै बसोबास गर्दै नै आएको भन्ने पनि हाम्रो बुझाइ छ। लिम्बूमा नेम्बाङ भन्छ, हाम्रोमा लेङबाङ भन्छ, लेङबाङ।
उम्, लेङबाङ। ए
अनि लिम्बूमा चाहिँ योङहाङ भन्छ, धिमालमा चाहिँ योङयाङ भन्छौँ होइन, छ होइन।
उम्, योङयाङ पनि छ?
हो त्यस्तो थरगत हिसाबले भाषिगत भाषागत रूपमा र कुनै कुनै संस्कारहरू चाहिँ लिम्बू र धिमालसँग चाहिँ अलि नजिक चाहिँ छ। र अब पहाडबाट झरेको कारणले गर्दाखेरि धिमालहरू अरू कालो वर्णको भए, पहाडमा बसेको कारणले गर्दाखेरि लिम्बूहरू अलिक गोरा वर्णको भए भन्ने इतिहासहरू चाहिँ अब पत्थर पुज्दैनौँ हामी, कसैको तस्बिर पुज्दैनौँ, हामी चाहिँ पुज्छौँ केलाई मात्रै भनेदेखि प्रकृतिलाई।
उम्, उम्,
प्रकृतिले नै हामीलाई खान दिइराखेका हुन्छ होइन, हाम्रो जीवन चाहिँ प्रकृतिसँग छ। त्यतिखेर चाहिँ बाली नाली राम्रो होस्, त्यतिखेर जङ्गलै जङ्गल थियो होइन, त्यो जङ्गलमा चाहिँ बाघ भालु हात्तीहरूले चाहिँ हामीलाई दुःख नदियोस्, बाढी नआओस्, पहिरो नजाओस् होइन, प्राकृतिक प्रकोप नहोस् भन्नको खातिर हामीले त्यो पूजा गर्छौँ।
उम्, उम्, उम्।
त्यो महेन्द्र हाइवे बन्ने क्रममा चाहिँ अब यहाँ यसरी विकास हुन्छ भनिसके पछाडि अब अलि टाठा बाठा जातिहरू आएर जुन जुन ठाउँमा विकास हुँदैछ त्यो ठाउँ हडपिहाले।
अँ,
हडपिसके पछाडि चाहे चाहिँ पैसा दिएर होस् चाहे फकाएर होस्, धिमालहरू यतिसम्म चाहिँ चेतनशील नभएका, चेतना नभएका कि इभन अब सुन्नमा आएको अब जिलेबीमा पनि चाहिँ जग्गा दिएको भन्ने कुरा, जेरीमा चाहिँ जग्गा दिएको, रेडियोमा जग्गा साटिएको, टेलिभिजनमा जग्गा साटेको, यस्तोसम्म खानेकुरा।
ए जुलबी जेरी भने खानेकुरा?
हाम्रो समुदायमा डिभोर्स चाहिँ कोर्टमा पुग्नु पर्दैन, हामी आफै पनि गर्न सक्छौँ।
ए
हाम्रो प्रथाजनित कानुन छ, त्यो ढङ्गबाट हामी गर्न सक्छौँ, गरेका पनि धेरै छौँ।
अँ।
हामी कोशी प्रदेश भन्दैनौँ, कोशी प्रदेश भनेको चाहिँ एउटा नस्लीय नाम हो, त्यसको विरोध गरिराखेका छौँ। लिम्बू भाषा र मैथिली भाषालाई चाहिँ निर्णय गरेका छ, त्यसको चाहिँ अध्ययनको लागि साथीहरूले त्यो सुरुवात धरी गरेका छ जस्तो मलाई लाग्छ।
दर्शकवृन्द नमस्कार, रिदम अनलाइन टिभीको साथमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू र आज चाहिँ मेरो फ्रेममा अतिथिको रूपमा हुनुहुन्छ केदार धिमाल। उहाँ चाहिँ जसपा नेपालको लिम्बुवान राष्ट्रिय समितिका मुख्य सचिव हुनुहुन्छ, सँगसँगै धिमाल जातीय विकास केन्द्रका उपाध्यक्ष पनि हुनुहुन्छ। र आज चाहिँ हामी विशेष उहाँसँग चाहिँ धिमाल जातिको विषयमा नै कुराकानी गर्नेछौँ। धिमाल जातिको इतिहास के हो, कस्तो छ, धिमाल जाति कस्तो जाति हो, यो विषयमा हामी रहेर कुराकानी गर्नेछौँ। कुराकानीको लागि उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, अब मैले भनिहालेँ होइन, आज चाहिँ हामी धिमाल जातिको इतिहासको बारेमा कुराकानी गर्नेछौँ। सुरुवातमा चाहिँ धिमाल जातिको अब उत्पत्ति अथवा उद्गम स्थल कहाँ हो, कसरी उत्पत्ति भयो भने यहीँबाट जाउँ।
नेपालको पूर्वी भेगमा अविच्छिन्न रूपमा बसोबास गर्दै आएको एक अल्पसङ्ख्यक आदिवासीको रूपमा धिमाललाई हामीले चिनेका छौँ र नेपालले पनि त्यो रूपमा चिनेको छ। र धिमालहरूको अहिले हामीले थाहा पाइन्जेलसम्म इतिहासहरू हेर्दाखेरि चाहिँ धिमाललाई हेर्ने हो भने धिमालहरू अहिले चाहिँ हामी लेटाङको राजा रानी छ त्यहाँ, त्यो लेटाङको राजा रानीबाट नै धिमालहरू फैलिएको हो कि भन्ने अहिले अलिकति पुस्तकहरूमा नभए पनि हामीले हाम्रो मिथकहरूमा त्यो पाउँछौँ। र अब धिमालको इतिहासलाई चाहिँ फर्केर हेर्ने हो भने त्यो झापा मोरङ सुनसरीमा मात्रै यो धिमाल समुदाय पाउनुहुन्छ।
र धिमाल जातिहरूको आफ्नै किसिमको भाषा, धर्म, संस्कृतिहरू छँदैछन्। र अब धिमालहरू त्यो भेगमा अब कहिलेदेखि बसोबास गर्दै आएको भन्ने चिज चाहिँ अब लिखित रूपमा हामीले त्यस्तो पाउँदैनौँ। र बिएच हडसन भन्ने एकजना एन्थ्रोपोलोजिस्ट हुनुहुन्छ। बिएच हडसनको 1847मा उहाँले एउटा the first essay on Koch Bodo and Dhimal tribes भन्ने पुस्तकमा उहाँले के लेख्नु भएको छ भने उहाँले त्यो चाहिँ एन्थ्रोपोलोजिकल स्टडी गर्दाखेरि तोर्सा खोला अहिले इन्डियामा पर्छ सायद, र नेपालको चाहिँ माई खोला बिचको अध्ययन हेर्दाखेरि धिमालहरू यहीँको बासिन्दा हुन् र धिमालहरूको बस्ती हेर्दाखेरि धिमालहरूले पनि यो ठाउँमा राज्य गरेका हुन् भन्ने चाहिँ उहाँले पुस्तकमा लेखेका छन्। र त्यो समयमा धिमालहरूको जनसङ्ख्या करिबन 15,000 भन्ने उहाँले त्यहाँनिर पुस्तकमा लेख्नु भएको छ। तर अहिले धिमालहरूको जनसङ्ख्या हेर्नुभयो भने यो अहिलेको सेन्ससले कति मात्रै छ भने 26,000 मात्रै छ। त्यस कारणले गर्दाखेरि धिमालहरूको जनसङ्ख्या 15,000 त्यो समयमा थियो, आजभन्दा 200 वर्ष अगाडि, आज त्यो देखिन्न। त्यसले गर्दाखेरि कहीँ न कहीँ धिमालहरू सङ्घर्ष गर्ने क्रममा त्यो जङ्गलमा त धेरै रोगहरू फैलिएको थियो, त्यो रोगहरूको कारणले गर्दाखेरि चाहिँ धिमालहरू मास रूपमा बिरामी परेर मरेको हो कि भन्ने हामी बेला बेलामा डिबेट गर्ने गर्छौँ, जसको कारणले गर्दाखेरि हाम्रो सङ्ख्या कम रह्यो। र अब त्यतिखेर औलो त पछिको कुरा भयो, औलो काला ज्वरोको कारणले गर्दाखेरि पहाडबाट मान्छेहरू जान सक्ने परिस्थिति नै थिएन। मान्छेले यतिसम्म भन्ने गरेका छन् कि पहाडबाट तराईतिर औँला ठरियाएर चाहिँ देखाउँदाखेरि औँला नै कुहिने खालको किंवदन्तीहरू पनि छन्। त्यसले गर्दाखेरि धिमालहरू कहीँ नगइकन त्यही ठाउँमा बसे र बस्ने क्रममा चाहिँ विभिन्न रोगहरू उत्पन्न भयो। त्यही रोगको कारणले गर्दाखेरि धिमालहरूको जनसङ्ख्या जति वृद्धि हुनुपर्ने हो त्यति चाहिँ हुन सकेन। जहाँसम्म अहिले अब स्कुल पनि पहाडको तुलनामा त धेरै पछाडि मात्रै गएको तराईमा हेर्नुहोस्, झापा मोरङ सुनसरीमा म पढेको स्कुल धीरनाथ स्याम्पल विश्वास माध्यमिक विद्यालय, त्यसको स्थापना भनेको चाहिँ मेरो मामाहरूले मिलेर बनाउनु भएको 2013 सालमा मात्रै हो।
हजुर हो।
मेरो बाजेले अब मरेर पढ्नु पाउनुभयो, त्यो कारणले गर्दाखेरि पनि धिमालहरूमा करिबन 100 वर्षको हाराहारी भयो होला शिक्षा चाहिँ प्रवेश गरेको कारण, शिक्षा चाहिँ प्रवेश गरेको, जसको कारणले गर्दाखेरि धिमालहरूमा साक्षरता प्रतिशत चाहिँ ज्यादा देखिन्छ, तर शिक्षित जो चाहिँ हुन्छ नि त्यो चाहिँ धेरै कम नै छ र पठन पाठनको हिस्ट्री पनि धेरै कम भएकोले गर्दाखेरि त्यो हुन सक्ला।
हजुर हजुर।
र फेरि अहिले पढ्ने माहौल पनि हाम्रो समुदायमा अलिक कम हो कि चाहिँ नजिक विद्यालय छ, नजिक क्याम्पस छ, जाने ठाउँ पनि सहज छ, हिँडेर जाँदा पनि हुन्छ, साइकलमा जाँदा पनि हुन्छ, गाडीमा जाँदा पनि हुन्छ। त्यसको बावजुद पनि हाम्रो समुदायको भाइ बहिनीहरूले जति पढ्नुपर्ने हो त्यो चाहिँ मैले देखिराखेको छुइनँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो शैक्षिक स्थिति सरकारी चाहिँ जागिर खाने धिमालहरू धेरै कम नै हुनुहुन्छ। सामान्य केही टिचर्सहरू हुनुहुन्छ, केही आर्मीहरू हुनुहुन्छ, केही पुलिसहरू हुनुहुन्छ, तर निजामती सेवातिर निकै अब शून्य नै जस्तो मलाई लाग्छ। र अहिलेसम्म एकजना डक्टर हामीले उत्पादन गर्न सकेका छैनौँ। दुई तिनजना इन्जिनियर साहबहरू चाहिँ अहिले कम्तीमा आफ्नो स्वअध्ययनले बन्नु भएको छ र अहिले पिएचडी भर्खरै हाम्रो सोमदाई उहाँले गर्नुभएको छ र अब मास्टर्स डिग्री गर्ने हामी करिबन लगभग 100को हाराहारीमा पनि पुग्दैनौँ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि स्थिति यस्तो छ। र पढाइ कम भए पछाडि त धिमालहरूको आर्थिक स्थिति त अब पहिला खेतीमा धिमालहरू लागेका थिए, अब अहिले त धिमालहरूको जो जमिन छ जमिनै अहिले धेरै कम छ। अब बाहिरबाट आएका अन्य समुदायले अब केही केही समुदायले धिमालहरूको जग्गालाई चाहिँ हडपेको हामीले इतिहासहरू पढेका छौँ, सुनेका छौँ। र अब केहीले किने पनि होला, ज्यादा चाहिँ छल कपट गरेर धिमालहरूको जग्गा त्यसरी सिधिएको इतिहासहरू छ। र अहिले चाहिँ आर्थिक वृद्धि चाहिँ सामान्य केही चाहिँ वैदेशिक रोजगारले केही स्थिति आर्थिक रूपमा त्यो बढाएको चाहिँ हामीले देखिएको चाहिँ छौँ।
जस्तै सेन्ससमा 26,000 देखायो भनेर भन्नुभयो होइन, अब यो सेन्ससलाई कतिपयले मान्दै मान्दैनन् होइन, यो छलकपट भयो भन्ने कुराहरू पनि आउँछ, हाम्रो जनसङ्ख्या थोरै देखाइयो भन्ने पनि कुराहरू आउँछ। यो 26,000को सेन्ससलाई तपाईँहरू चाहिँ मान्नुहुन्छ कि हुन्न त?
अब नेपालमा त यो नेपालको जनसङ्ख्याको जो तथ्याङ्क छ त्यो हामीले बारम्बार मिथ्याङ्क भन्दै आएका छौँ। नेपाल आदिवासी जनजाति महासङ्घले पनि यसको इनिसिएटिभ लिएको छ र त्यसलाई हामी समर्थन गर्छौँ र हामी करिबन 50,000को हाराहारीमा छौँ भन्ने मलाई लाग्छ। र संस्था आफैले 2063 सालमा सेन्सस गरेको थियो हाम्रो आफ्नै संस्थाले आफ्नै खर्चमा। त्यतिखेर नै हाम्रो 30,000 क्रस थियो।
2063को।
हजुर, 63को कुरा।
हजुर,
अनि त्यसो हुँदाखेरि जनसङ्ख्या झन् बढ्ने होइन, घट्ने होइन, बढ्नु चाहिँ पर्ने हो।
पर्ने हो।
तर अब हामीलाई थाहा छँदैछ यो नेपाल सत्ता, नेपालको जति पनि शासन सत्ता छ त्यो सबै चाहिँ षड्यन्त्रमा वरिपरि केन्द्रित भएकोले गर्दाखेरि चाहिँ हामी आदिवासी जनजातिहरूको पनि जुन चिजहरू आउनुपर्ने हो, जति चिज आउनुपर्ने हो, त्यो षड्यन्त्रको कारणले गर्दाखेरि त्यो आउन सकिराखेको छैन भन्ने चाहिँ हाम्रो संस्थाको पनि बुझाइ चाहिँ छ।
हजुर, यहाँले अगाडि भन्नुभयो होइन, यो विभिन्न रोगहरूको कारणले गर्दाखेरि धिमालहरूको सङ्ख्या पनि धेरै घटेको भन्ने खालको कुराहरू यहाँको आयो होइन। यो जुन रोगहरू लाग्ने जुन कुराहरू अब त्यो बसाइहरूको कुराकानी गर्दाखेरि तपाईँले झापा, मोरङ, सुनसरीको कुरा निकाल्नुभयो, त्यो ठाउँकै कुरा गर्नुभयो, त्यतिखेरको समय त्यो ठाउँमै थियो तपाईँहरूको बसाइ, त्यही स्थानमा हो?
बिल्कुल बिल्कुल। धिमालहरूको चाहिँ अहिलेसम्म धिमालहरू कहाँबाट आए भन्ने चाहिँ कुनै पनि एन्थ्रोपोलोजिस्ट र सोसियोलोजिस्टहरूले र इतिहासकारहरूले, हिस्टोरियन्सहरूले ठ्याक्कै निकाल्नु सक्नु भएको छैन। र अहिलेसम्म चाहिँ धिमालहरूको उत्पत्ति अब कहीँ न कहीँबाट त आएको होला, तर कहिले आए भन्ने चिज चाहिँ अब त्यस्तो प्रश्न छैन। तथापि अब यो चाहिँ इमान सेन्चेमजोङको पुस्तकमा काहीँ न काहीँ हामीले देख्न सक्छौँ, ईसाको चाहिँ केही वर्ष पूर्व नै त्यहाँनिर धिमालहरूको बसोबास र धिकुम्पा किराँतको दाजुभाइको एउटा धिकुम्पाको सन्तान हो धिमाल भनेर उहाँले आफ्नो किराँत इतिहासमा उल्लेख गर्नुभएको छ। त धिमालहरू पहिल्यैदेखि नै बसोबास गर्दै नै आएको भन्ने पनि हाम्रो बुझाइ छ। हाम्रो अग्रजहरूले पनि, हाम्रो अघिल्लो पुस्ताहरूले पनि त्यो चाहिँ मान्दै नै आउनु भएको छ। र अब त्यहाँनिर जङ्गलमै बस्ने, माइग्रेसन एक ठाउँबाट अर्को ठाउँ चाहिँ हुने होला, तर त्यो आसपासमा मात्रै।
ए ए
र एउटा कुरा अघि मैले बोल्दै के चाहिँ अलिक छुट्याइ मिस गरेँ भन्ने लाग्छ भने त्यो समयमा चाहिँ धिमालहरू पनि केही राजवंशीहरू भए स्वतःस्फूर्त रूपमा भन्ने पनि छ। केही धिमालहरू तर अहिले राजवंशी लेखाइराखेका पनि छन् त्यहाँ पूर्वमा, खास गरिकन चाहिँ माई पूर्वमा धिमालहरूको भाषिक रूपमा र अलिकति सांस्कृतिक रूपमा पनि माई पूर्वका धिमालहरू र माई पश्चिमका धिमालहरूमा भिन्नता चाहिँ छ होइन।
छ।
त्यो माई पूर्व बसोबास गर्ने धिमालहरू चाहिँ केही केहीले चाहिँ राजवंशी लेखे र अहिले स्टिल राजवंशीमै हुनुहुन्छ भन्ने कुरा चाहिँ हाम्रा
भनेपछि धिमालहरू नै हो राजवंशी?
होइन। धिमालहरू नै राजवंशी होइन, राजवंशी पृथक अर्को नै जाति हो, नेपालकै आदिवासी हो।
ए अर्को नै।
तर राजवंशीसँग चाहिँ बसोबास छरछिमेक नजिक र अब त्यतिखेर चाहिँ अब ज्यादा बाहुल्य भएको राजवंशी समुदायसँग बस्दाखेरि चाहिँ घुलमिलको क्रममा चाहिँ आफ्नो जातिलाई लेख्न छोडेर राजवंशी लेखेको पनि अहिले वर्तमानहरू पनि छ। उहाँहरूको सन्तानहरू राजवंशी नै लेखाएर आइराख्नु भएको इतिहासहरू चाहिँ छ हामीसँग।
ए ए हजुर। अब कहीँ कतै चाहिँ पढ्न पनि पाइन्छ कि धिमालको चाहिँ तिब्बत चिनसँग पनि सम्बन्ध छ भन्ने, यो चाहिँ के हो खास?
अब समग्र यहाँको अलिकति जो मङ्गोल समुदाय छ अथवा यहाँका पूर्वमा बसोबास गर्ने आदिवासीहरू हुनुहुन्छ, ती चाहिँ अब माथिबाट नै आएका हुन् भनेर भन्ने धेरै पुस्तकहरू चाहिँ प्रकाशन पनि भएका छन्। त्यसले गर्दाखेरि अब त्यो कहिले आयो भन्ने चाहिँ त्यसको लामो इतिहास होला। र अब धिमालहरू पनि किराँत समुदायको एउटा हाँगा हो, एउटा समुदाय हो भनेर धेरै पुस्तकहरूमा चाहिँ लेखिएको छ। त्यस कारणले गर्दाखेरि पनि अब किराँतहरू समग्र तिब्बत, चाइना त्यहीँबाट माइग्रेसन भएर आएको भन्ने पुस्तकहरूमा पनि पाइन्छ। र त्यसो हुँदाखेरि त्यसको एउटा ब्रान्च धिमाल होला, त्यसले गर्दाखेरि त्योसँग काहीँ न काहीँ धिमालको पनि कनेक्सन चाहिँ हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, भनेपछि किराँत वंशको एउटा हाँगो भनेर चाहिँ तपाईँहरू पनि त्यो कुरालाई चाहिँ स्वीकार्नुहुन्छ र विभिन्न अध्ययनहरूले पनि बताएको कुरा हो यो।
हो हो हो, त्यो हाम्रो समुदायको अग्रज व्यक्तित्वहरूले पनि स्वीकार्नु भएको छ।
अब यो किराँत भनिसके पछाडि त अब 9 लाख किराँत पनि भन्छ होइन। अब अहिले चाहिँ राई लिम्बु, सुनुवार र अर्को एक जात, चारवटा याक्खा सुनुवार, राई लिम्बु होइन, यो चारवटालाई किराँत पनि भनिन्छ।
याखा।
र अब अरूबाट हामीले सुन्ने हो भने 9 लाख किराँती भनेर भन्ने चलन पनि छ। अब 9 लाख किराँतीमा त कति परे परे होइन। अब यो हिसाबले चाहिँ किराँतको पनि अब कुन चाहिँ पाटोसँग चाहिँ तपाईँहरू चाहिँ नजिक हुनुहुन्छ त? किराँतको कुन जातसँग तपाईँहरू नजिक हुनुहुन्छ, त्यस्तो पनि केही छ?
छ। अहिले जातीय हिसाबले चाहिँ हामी सबैभन्दा नजिक साम्यता भएको जाति समुदाय भनेको चाहिँ लिम्बूसँग छौँ। अब मिथक नै छ, किंवदन्तीहरू नै छ, धिमाल र लिम्बू चाहिँ दाजुभाइ हो भनेर भन्ने धेरै मिथ्या के अरे त्यो मिथकहरू हामीले सुनेका छौँ, हाम्रो अग्रजहरूले पनि भनेका सुनेका छौँ। भाषा लिम्बू र धिमालको कहीँ न कहीँ मिल्छ, शब्दहरू मिल्छ।
ए
सो थरहरूको कुरा गर्नुभयो भने पनि थरहरू धिमाल कुनै कुनै अब ठ्याक्कै थर मिल्छ, जस्तो माखिम, धिमालमा पनि माखिम पाउनुहुन्छ।
ए हजुर।
अब लिम्बूमा नेम्बाङ भन्छ, हाम्रोमा लेङबाङ भन्छ, लेङबाङ।
लेङबाङ। ए
अनि लिम्बूमा चाहिँ योङहाङ भन्छ, धिमालमा चाहिँ योङयाङ भन्छौँ होइन, छ होइन।
योङयाङ पनि छ?
हो त्यस्तो थरगत हिसाबले भाषिगत के अरे भाषागत रूपमा र कुनै कुनै संस्कारहरू चाहिँ लिम्बू र धिमालसँग चाहिँ अलि नजिक चाहिँ छ। र अब पहाडबाट झरेको कारणले गर्दाखेरि धिमालहरू अरू कालो वर्णको भए, पहाडमा बसेको कारणले गर्दाखेरि लिम्बूहरू अलिक गोरा वर्णको भए भन्ने इतिहासहरू चाहिँ अब त्यो केही केही पुस्तकहरूमा पनि छ आएको, र हाम्रा अग्रजहरूले पनि त्यो चाहिँ अहिले स्वीकारेका चाहिँ हामीले देखेका छौँ, सुनेका छौँ। र त्यसलाई चाहिँ अझै खोज अनुसन्धानको विषय चाहिँ बनेको छ, बन्छ। र त्यो निष्कर्षमा अहिले नआए पनि त्यो कहीँ न कहीँ चाहिँ त्यसमा सत्यता छ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तै इतिहासमा चाहिँ लिम्बु र धिमाल दाजुभाइ कसरी भए भन्ने कुराहरू छन् त।
त्यसमा चाहिँ अब जस एउटा कथा चाहिँ के छ भने अब चाहिँ यही तराईबाट पहाड जाने क्रममा दाजुभाइहरू चाहिँ त्यतिखेर अब केरै केरा थियो होइन, केराको बोट काट्दै पहाड उक्लिनु पर्ने अथवा माथि उक्लिनु पर्ने, त्यो चाहिँ केरा फाँट्दै जाने क्रममा चाहिँ अब दाजुभाइ हिँड्दै थिए। अब भाइलाई अब निन्द्रा लाग्यो अथवा रेस्ट गर्नु पर्यो भनेर ऊ एकछिन मात्रै यसो रेस्ट गर्दाखेरि ऊ निदा आएछ। 12-13 घन्टा निदाउँदाखेरि दाइ चाहिँ केरा काटेर कहाँ पुगिगयो। अनि अब केरा काटेर पहाड जाने लिम्बू परे, जो निदाएर बस्ने चाहिँ धिमाल भयो भन्ने एक खालको त्यो कथाहरू हामीले सुनेका छौँ। त्यो धेरै ठाउँ प्रयोग पनि भएको छ। त्यस्तो किंवदन्तीहरू चाहिँ छ। त्यसले गर्दाखेरि चाहिँ त्यो मिथकहरूसँग जोडिन आउँछ कुरो विषयवस्तु।
हजुर। संस्कार संस्कृतिमा कतिको समानता छ जस्तै लिम्बु र धिमाल बिचमा चाहिँ?
अब संस्कार र संस्कृतिमा अब खान्ते पिन्तेमा लगभग अब लिम्बूहरूले पनि म्याक्सिमम् चलाउने सुँगुर, अरू आदिवासीले त सबै चलाउँछ सुँगुर होइन, हामीले पनि म्याक्सिमम् हाम्रो संस्कार संस्कृतिमा सुँगुर बिना हाम्रो चल्दैन। अब र त्यो च्याब्रुङ भन्छ के अरे लिम्बूले, हामी चाहिँ ढोल, हाम्रो अलिक साइज ठुलो हुन्छ होइन, बजाउने ठुलो हुन्छ, अलि छोटो चाहिँ हुन्छ तर त्यसको ऊ चाहिँ ठुलो हुन्छ।
ए च्याब्रुङभन्दा अलिक ठुलो।
यावत कुराहरू अब त्यो चाहिँ मुन्दुमहरूदेखि लिएर त्यो चिजहरू चाहिँ धिमाल र लिम्बू बिच चाहिँ अलि नजिक हो कि भन्ने चाहिँ लिम्बू साथीहरूसँग छलफल पनि हुने गर्छ यो विषयमा। त्यसले गर्दाखेरि चाहिँ अलि नजिक चाहिँ त्यहाँबाट छ भन्ने चाहिँ लाग्छ,
हजुर। अब धिमालको विज्ञ, लिम्बूको विज्ञहरूको पनि यो कुरामा चाहिँ सहमत छ? त्यसो भए यो इतिहासको कुराहरू भयो, यसमा सहमत छ?
त्यो देखिन्छ। अब सबैभन्दा किराँत इतिहासलाई उत्खनन गर्ने त्यो समयमा इमानसिंह चेम्जोङ हो। उहाँकै पुस्तकलाई आधार मानेर चाहिँ अहिले धेरै धेरै लेखकहरूले लेखिराख्नु भएको छ। र उहाँ आफैले नै अब किराँतको दाजुभाइमध्ये 10 दाजुभाइमध्ये कान्छो भाइ दिकम्पका सन्तान चाहिँ धिमालहरू हुन् भनेर चाहिँ उहाँले त्यो आफ्नो पुस्तकमा उल्लेख गर्नु चाहिँ भएको छ। त्यसैलाई चाहिँ धेरै अरू राइटरहरूले उद्धृत गरेका पनि छन्। त्यसले गर्दाखेरि चाहिँ धिमालहरूपट्टिका अब अहिले अलिकति रिसर्च बेस काम गरिराख्नु भएको सोम सर हुनुहुन्छ, उहाँले पनि त्यो कुराहरूलाई एक्सेप्ट गरेको उहाँको पुस्तकमा पाइन्छ। र उहाँ मात्र होइन, अरू धेरै चाहिँ राइटरहरूले लेखेको पनि हामीले देखेका छौँ। त्यो चाहिँ
हजुर, धिमाल जातिले मनाउने मुख्य भनौँ न अब यो धर्म चाहिँ के मान्छ त?
हामीले अहिलेसम्म हाम्रो संस्थाले 2063 सालमा महाधिवेशनबाट हामीले पारित गऱ्यौँ प्रकृति धर्म भनेर। हामी अब चाहिँ पत्थर पुज्दैनौँ, हामी कसैको तस्बिर पुज्दैनौँ, हामी चाहिँ पुज्छौँ केलाई मात्रै भनेदेखि प्रकृतिलाई। प्रकृतिले नै हामीलाई खान दिइराखेका हुन्छ होइन, हाम्रो जीवन चाहिँ प्रकृतिसँग छ। त्यसले गर्दाखेरि चाहिँ हामी प्रकृति पूजक हो। त्यसले गर्दाखेरि अहिले हामी धर्मको कलममा लेख्दाखेरि पनि प्रकृति धर्म चाहिँ लेख्छौँ। अब केही केहीले अब धर्म त स्वतन्त्रता पनि हो, व्यक्तिले आफूलाई चाहेको होइन मान्न पाउँछ। समुदायगत रूपमा, संस्थागत रूपमा हामीले मनाउने र हामीले मान्ने अफिसियल रूपमा होइन लेख्ने धर्म चाहिँ हाम्रो प्रकृति हो, त्यो चाहिँ छ। र अब यो प्रकृति धर्मको विषयमा चाहिँ अरू राजवंशी साथीहरूले पनि लेखेको पाउँछु, केही केही साथीहरू अरू समुदायकोले पनि लेखेको पाउँछु। तर नेपालमा 1% पनि पुग्दैन होला त्यो धर्म जस्तो मलाई लाग्छ। त्यो अघि नै भनिहालेँ, नेपालको तथ्याङ्क चाहिँ प्रायः मिथ्याङ्क मात्रै छ। र एकैचोटि अब यत्रो चाहिँ आदिवासी समुदाय बसोबास गर्ने यो देशमा अब अरू धर्म चाहिँ निकै कम, हिन्दू धर्म मात्रै त्यत्रो ज्यादा निकाल्नुको पछाडिको कारण चाहिँ जो तथ्याङ्क सङ्कलन गर्ने चाहिँ आउँछन् ती मान्छेले आफ्नै तरिकाले धर्मको कोलममा चाहिँ बाँकी सबै सोध्ला, धर्मको कोलममा चाहिँ प्राय आफै लेखेको धेरै नै देखिएको छ। त्यो चाहिँ गलत हो, त्यसो गरिनु हुँदैन। र उनीहरूलाई सम्झाउँदाखेरि पनि पल्लो धिमालको चाहिँ पल्लो घरले यहाँ हिन्दू धर्म लेखिएको छ, तपाईँहरूको हिन्दू धर्म लेखिदिएको पनि हामीले त्यस्तो देखेका छौँ। त्यस्तोलाई हामीले अलिकति पनि गरेका छौँ, प्रतिकार पनि गरेका छौँ। यो धेरै भइराखेको छ।
हजुर, जस्तै धर्मको महलमा चाहिँ यो प्रकृति पूजक भन्ने पनि छ र छ जस्तो त लाग्दैन।
त्यसले गर्दाखेरि त्यो कोलममा चाहिँ छैन, कोलममा चाहिँ छैन, तर अन्यमा पर्छ होइन।
ए ए
अन्यमा अब त्यो कोलममा चाहिँ राखिनुपर्ने हो। यो प्रकृति धर्म अब यहीँको आदिवासी जनजाति अथवा यहीँको समुदायको मध्येको एउटा धर्म हो। त्यो कलम चाहिँ सानो बनायो नेपाल सरकारले, यहाँको समुदायको धर्मलाई अटाउन कन्जुस्याइ गरे हो त्यो होइन। आखिरी तथ्याङ्क लिँदाखेरि त सबै चिज आउने हो। त्यो तथ्याङ्कले चाहिँ हाम्रो देश कस्तो छ भन्ने चिज रिफ्लेक्सन गर्नुपर्ने हो। त्यो रिफ्लेक्सन हुने क्रममा चाहिँ धिमालहरूले मनाउने धर्म चाहिँ त्यो ठाउँमा थोरै भए पनि रिफ्लेक्सन भएन, पेपरमै नआइसके पछाडि त भएन। त्यसले गर्दाखेरि हो न, त्यसले गर्दाखेरि चाहिँ नेपाल सरकार जो सत्ता छ त्यसको चरित्र चाहिँ काहीँ न काहीँ एक नस्लीय खालको हो कि भन्ने चाहिँ हामीले पहिलादेखि पनि विरोध गर्दै आएको हो, अहिले पनि विरोध गर्छौँ।
कोलमै नभएपछि त भएन।
जबसम्म हाम्रो चिजहरू सम्बोधन हुँदैन तबसम्म हाम्रो प्रतिकार, हाम्रो विरोध यो त चलि नै रहन्छ।
तपाईँहरूको यो मुख्य मुख्य चाडहरू चाहिँ कुन कुन पर्छ त, कुन कुन हुन्?
हाम्रो आफ्नै मौलिक पर्व चाहिँ हामी सिर्जा जात्री भन्छौँ। त्यो चाहिँ ठ्याक्कै वैशाख 2 गतेदेखि सुरु भएर असार 2 गते हामी समापन गर्छौँ, ठ्याक्कै 2 महिना मनाउँछौँ। त्यो पर्व चाहिँ खास गरिकन चाहिँ प्रकृति पूजा हो। त्यो आजभन्दा हजारौँ वर्ष, सयौँ वर्ष अगाडि त अहिलेको जस्तो मोबाइल थिएन, अहिलेको जस्तो लेखपढ थिएन। त्यतिखेर चाहिँ अब यो असार लाग्ने समय हो त्यो। त्यतिखेर चाहिँ बाली नाली राम्रो होस्, त्यतिखेर जङ्गलै जङ्गल थियो होइन। त्यो जङ्गलमा चाहिँ बाघ भालु हात्तीहरूले चाहिँ हामीलाई दुःख नदियोस्, बाढी नआओस्, पहिरो नजाओस् होइन, प्राकृतिक प्रकोप नहोस् भन्नको खातिर हामीले त्यो पूजा गर्छौँ। र त्यो पूजा हुने क्रममा चाहिँ अब मेला पनि लाग्छ। मेला लाग्दाखेरि त्यो समयमा त अहिले जस्तो त चोक थिएन, हप्तैपछि बजार लाग्दैन थियो, वर्षमा एकचोटि हुन्थ्यो। र धिमाल चाहिँ समुदायको केटाहरूले केटी हेर्ने, केटीहरूले केटा हेर्ने पनि मेला हो त्यो।
ए
त्यसले गर्दाखेरि चाहिँ त्यो मेला, त्यो सिर्जा जात्री हामी मनाउँछौँ। त्यो चाहिँ वैशाख 2 देखि सुरु भएर असार 2 गतेसम्म हुन्छ। र अब केन्द्रीय समितिले नै चाहिँ त्यो 2 ठाउँ लगाउँछौँ हामी। वैशाख 2 गते हाम्रो लेटाङ चाहिँ को राजा रानीमा, जहाँ हाम्रो चाहिँ धिमालहरू त्यहाँबाट माइग्रेसन भएर चाहिँ तल झरे भन्ने कुरा छ। त्यो लेटाङको आसपासको जति पनि नामाकरण छ त्यो सबै धिमाल भाषाबाट भएको हो। लेटाङ आफै पनि धिमाल शब्द हो। लेटाङ त्यहाँ अलिक माथि पहाड पहाड जस्तो छ, अनि त्यहाँदेखि देख्दाखेरि चाहिँ अलि हेर्दाखेरि तल देखिन्छ। लेटाङ भनेको चाहिँ खास चाहिँ धिमाल शाब्दिक अर्थ चाहिँ तल भन्ने हुन्छ। अनि त्यसको आसपासको नामहरू धिमाल शब्दबाट लेखिएको छ। र अब त्यसरी चाहिँ हामीले असार 2 गते त्यहाँ, के अरे वैशाख 2 गते त्यहाँ सुरु गर्छौँ। त्यसको समापन चाहिँ असार 2 गते हाम्रै आफ्नै केन्द्रीय कार्यालय उर्लाबारीमा छ, मङ्गलबारीमा, त्यहाँ चाहिँ मनाउँछौँ। र त्यो समापन र त्यो समापनको क्रममा चाहिँ अहिले अब प्रदेशले चाहिँ बिदा दिँदैन।
ए हजुर।
जस्तो बेलबारी नगरपालिका, पथरी नगरपालिका, कानेपोखरी, उर्लाबारी, दमक, यो 5वटा पालिकाहरूले चाहिँ नेपालहरूको बस्तीहरू पनि छ। अनि त्यो 5वटा नगरपालिकाहरूले चाहिँ पालिकाहरूले चाहिँ हामीलाई सार्वजनिक रूपमा त्यो असार 2 गतेको दिन चाहिँ बिदा दिने गर्छन्। र बाँकी सबै गाउँमा त्यो प्रकृति पूजा चाहिँ गरिन्छ। प्रत्येक मेरो अब त्यो वैशाख 2 गते पनि हुन्छ र मेरो गाउँमा आफै मेरो आफ्नो गाउँ छ बलुई टोल समिति भन्ने, त्यसमा असार 1 गते हामी पूजा गर्छौँ।
ए
अनि प्रत्येक चाहिँ हाम्रो 103वटा गाउँ छ, सबैमा हुँदैन र प्राय प्रायमा हुन्छ। एउटा हाम्रो मौलिक पर्व भनेको त्यो हो। अर्को खास हामीले मान्ने भनेको चाहिँ तिहार हो।
ए ए ए
तिहार चाहिँ फेरि हाम्रो आफ्नै मौलिक छ, अरूले मनाए जस्तो चाहिँ मनाउँदैनौँ हामी।
ए कस्तो छ?
हामी चाहिँ खास तिहारलाई तिहार भन्दैनौँ, बोमीको दिन भन्छौँ। बोमीको दिन भनेको चाहिँ हाम्रो पुर्खाको दिन भन्नु खोजेको खास। जो बितेर जानुभयो वंश हुन्छ नि, हो वंशहरूलाई खुसी पार्नको लागि, वंशहरूको पनि माथि आत्मा छ, ती आत्माहरूलाई वर्षमा एकचोटि मिठो मसिनो खानु दिनुपर्छ भनेर उहाँको नाममा हैन हामीले बलि दिन्छौँ।
हजुर हजुर।
जस्तो लोग्ने मान्छे छ भने हामी भाले चढाउँछौँ उहाँहरूको नाममा, चाहिँ महिला हुनुहुन्छ भने उहाँ बितेर जानुभएको छ भने पोथी चढाउँछौँ। र खास चाहिँ हामीले त्यसरी त्यो तिहारलाई पूजा गर्छौँ र पुज्छौँ। र त्यो पनि एक खालको अब यो असार साउनमा लगाएको धान काटिसके पछाडि त्यो भित्र्याउने पनि हो र धान अझ राम्रो होस् भनेर पनि हामी त्यो त्यसरी त्यो तिहारमा हामी बोमीको दिन भन्छौँ, त्यसलाई त्यसरी मनाउने चाहिँ गर्छौँ। र त्यसमा चाहिँ अब चाहिँ विभिन्न खानाको परिकारहरू हुन्छ, त्यो चाहिँ खान्छौँ। र अब भाइटिका चाहिँ पछिल्लो चरणमा आयातित गरे हो, अरू चाहिँ छरछिमेक आए, अब फरक संस्कृतिका आए, विशेष हिन्दू धर्मावलम्बीहरूले मनाउनुहुन्छ। अनि उहाँहरूले लगाएको देखे पछाडि सिकेर के केले लगाउनु पनि हुन्छ भाइटिका चाहिँ
ए भनेपछि खास चाहिँ भाइटिका लगाउने चलन पनि होइन, तर त्यो तिहार चाहिँ मनाउनुहुन्छ।
होइन।
र यो देउसी खेल्ने चाहिँ यो चाहिँ हुन्छ कि हुँदैन खासमा कुरा गर्दाखेरि चाहिँ?
पहिला खेल्थे भन्ने चाहिँ बुढापाकाहरूले कुरा गरेको चाहिँ सुन्छु, तर त्यो एकदमै भट्याएर होइन। हाम्रो चाहिँ त्यो छ, जाने चाहिँ एउटा केराको दम्चा बोक्ने अनि ड्याममै हान्ने, ल है आएँ भन्ने अनि दिने, त्यस्तो चाहिँ खालि खास चाहिँ चलन त्यस्तो थियो भन्ने कुरो चाहिँ बुझेको छु मैले।
ए ए अहिले त खेल्छ होला नि त, अहिले त अब समय सँगसँगै होइन सबैतिरको चाहिँ संस्कृतिहरू चाहिँ आदान प्रदान, अब छिमेकीमा नयाँ अन्य जातिहरू आएपछि सिको भन्नुभयो होइन, त्यो अहिले चाहिँ के छ त? अहिले त देउसी खेल्ने चलन होला धिमालतिर पनि।
छन् अहिले त त्यो देउसीको नाममा नृत्य लाने नै चलन छ, त्यो पनि लाने गरेको देखिएको छु। खेल्छन्, खेल्न छ देउसीहरू, अब रमाइलो तरिकाले नै खेल्ने गरेको पाएको छ। मिक्स मार्क्स पनि हुन्छ, धिमालको आफ्नै पनि तरिकाले लगेको मैले देखेको छु, त्यो गर्छन् अहिले त्यो गर्छन्।
हजुर, परम्परागत पहिरन पनि छ तपाईँहरूको आफ्नै होइन?
ओहो।
के छ त अहिले यो परम्परागत पहिरनलाई चाहिँ बचाइ नै राख्नु भएको छ कि बिस्तारै लोप हुने क्रम के छ त अहिले?
एकताका समयमा मलाई जहाँसम्म लाग्छ 2050तिर चाहिँ धिमालहरूले झन्डै झन्डै आफ्नो संस्कृति एकदमै त्यो अन्तिम अन्तिम चरणमा पुर्याइसकेको अवस्था थियो। त्यो पहिरन होस् चाहे संस्कार संस्कृति होस्, लगभग लगभग त्यो प्रभाव परेर अरू संस्कार पर्वहरूको प्रभाव परेर चाहिँ हाम्रो चाहिँ होइन कि हाम्रो चाहिँ आफूलाई नै गिल्टी फिल हुने, मनाउन हे साँच्चै यस्तो के मनाउनु भन्ने त्यो सम्मको चाहिँ फिलिङ्स त्यो समयमा थियो र कम मनाउँथे। जब यो संस्थाले स्ट्रङ रूपमा निर्णय गर्यो, अब बिहे गर्दाखेरि त आफ्नै तरिकाले गर्ने चलन थियो। अब मेरो बाजे आफै प्रधान पञ्च हुनुहुन्थ्यो। अब बाजेले मेरो दिदीहरूको बिहे गरिदिँदाखेरि चाहिँ पण्डित राखेर चाहिँ पूजा लगाएर गर्नुभयो।
ए
खास त्यो धिमालहरूको चलन होइन। त्यो पछाडि चाहिँ संस्थाले एकदमै स्ट्रङ निर्णय गर्यो, अब आइन्दा हाम्रो नियम पहिला जे थियो लिखित रूपमा नै आयो, गाउँमा छिरायौँ हामीले। अब बिहे गर्दाखेरि बिहे गर्नुभन्दा अगाडि यसरी माग्ने, अनि यसरी विधि पुर्याउने, अनि बिहेमा पनि यसरी विधि पुर्याएर चाहिँ बिहे गर्ने भनेर स्ट्रङ रूपमा हामी गइसके पछाडि अनि हाम्रो त्यो बिहेको चलनहरू ठ्याक्कै रिकभर भयो। र चाहिँ हाम्रो पहिरनको सन्दर्भमा चाहिँ त्यतिखेर लगभग लाउनु छोडेको थियो, बुन्नु पनि छोडेको थिए। र पछिल्लो चरणमा अलिकति त्यसको प्रभावहरू अब चाडपर्व हाट बजारतिर जाँदाखेरि चाहिँ हामीले आफ्नै पहिरन लाउनुपर्छ भनेर अलि निर्णय पनि गऱ्यौँ। र त्यो पछाडि त अहिले त अलिकति आधुनिक मेसिन पनि आएको छ, अब केही स्थानीय सरकारहरूले पनि दिए, आर्थिक सहयोग गरे र त्यसको कारणले गर्दाखेरि अहिले चाहिँ पहिरन अब महिलाहरूको बोना भन्छौँ नेपालीमा, त्यसको ठ्याक्कै शब्द चाहिँ पेटानी भन्छ, त्यो ठिक हो कि होइन, हामी बोना भन्छौँ, महिलाहरूले लगाउनुहुन्छ त्यो।
हजुर।
र त्यो बोना पनि बिहे गरिसके पछाडि, बिहे गर्नुभन्दा अगाडि कस्तो खालको लगाउने, बिहे गरिसके पछाडि कस्तो लगाउने, कस्तो कलरको लगाउने, र छोराछोरी भइसकेपछि कस्तो लगाउने, अनि 60 पछाडि कस्तो लगाउने, त्यो अलग अलग कलरको छ, त्यो खालको छ।
ए
तर अहिले चाहिँ मान्छेले एक खालकै लगाइराखेको छ। र पुरुषहरूको पनि धारी भन्छौँ, झन् त्यो गुरुङहरूले यसरी लाउँदैन, मगरहरूले हो, त्यो चाहिँ हाम्रो यसरी बिहेर्छौँ, त्योसँग अलिअलि मिल्न जान्छ।
हजुर। ए
र इस्टाकोट छ, अब गर्मीमा बस्नेले त बक्खु लाउने कुरा भएन। खास धिमालहरूको ड्रेस अहिले चाहिँ हामीले त्यसरी नै जे त्यो थियो त्यसैलाई अलि जस्ताका त्यस्तै बचाउने प्रयत्न चाहिँ गरिराखेका छौँ।
हजुर। दमक नगरपालिकाले चाहिँ पहिलो नागरिकको रूपमा सम्मान गरेको अथवा गर्छ भन्ने कुराहरू यदा कदा सुनियो जस्तो लाग्छ, त्यो चाहिँ खास हो कि होइन?
अब त्यो झापा मोरङ, अब पहिला त झापा पनि थिएन, सुनसरी पनि थिएन, त्यो झापा मोरङ सुनसरी नै मोरङ जिल्ला थियो। पछाडि 2028 सालमा राजा महेन्द्रले त्यसलाई एउटालाई तिनवटा जिल्ला बनाएको मात्रै हुन्। अनि अब ठ्याक्कै धिमालहरूको आसपास हो, अब धिमालहरूको ऐतिहासिक भूमि हो, धिमाल भूमिपुत्र हो। अब अहिले पहिलो पटक चाहिँ दमक नगरपालिकाले पहिलो जाति पहिलो नागरिक भनेर चाहिँ अफिसियल्ली घोषणा गरेको छ, निर्णय नै गरेको छ।
ए
दमकले मात्र होइन, पछिल्लो चरणमा उर्लाबारीले पनि गरेको छ, उर्लाबारीले मात्रै होइन पथरीले पनि गरेको छ, मेरो आफ्नै पालिका बेलबारीले पनि गरेको छ। यो ठाउँको यो नगरपालिकाको पहिलो जाति, पहिलो पहिला टेक्ने जाति भनेको धिमालहरू हो भनेर निर्णय नै गरेको छ। र अब सामान्य केही वर्षमा एकचोटि कार्यक्रम गर्नको लागि अथवा हाम्रो संस्कार संस्कृति संरक्षण गर्नको लागि त्यो पहिलो नागरिकको रूपमा चाहिँ केही आर्थिक सहयोग चाहिँ दिएको छ, तर त्यतिले पर्याप्त हुँदैन। धिमालहरूको संस्कार संस्कृति संरक्षण हुन सक्दैन। अझै जति गर्नुपर्ने हो सरकार जुन ढङ्गले चाहिँ सचेत हुनुपर्ने हो, जुन ढङ्गले अलिक गम्भीर हुनुपर्ने हो, त्यो ढङ्गको चाहिँ हुन सकेको छैन भन्ने चाहिँ हामीलाई लागेकै छ। र अब हामीले पनि अब कति इनिसिएट लिएका छौँ भन्नेमा पनि निर्भर होला। र अब नगरपालिकाहरूसँग केही त्यसरी कार्यक्रमहरू पनि भइ चाहिँ राखेको नै छ, त्यसो चाहिँ छ।
हजुर। अब त्यहाँको पहिलो नागरिक, अब त्यहाँको रैथाने भनिसके पछाडि होइन, त्यहाँका धिमालहरूको त अब खेत बारी त टन्नै छ होला नि त।
अब अहिले त धिमालहरूको नाममा होइन, अरूको नाममा चाहिँ खेतबारी जग्गा सग्गा छ। अब त्यो दमक करिबन करिबन कुमाल र धिमालको थियो। अब धिमालहरू चाहिँ अहिले तल तल कहाँ कहाँ छन्, बारीतिर छन्, खेततिर छन् धिमालहरू। दमक आसपासमा तपाईँले देख्नुहुन्न। त्यो पथरी भन्ने त सबै धिमालकै थियो, त्यो अब धिमाल त्यहाँ देख्नुहुन्न तपाईँले। अनि बेलबारी पनि धिमालकै थियो, त्यो पुरै प्लटिङै बेलबारी बजारै धिमालको थियो, अहिले त्यहाँ देख्नुहुन्न।
ए
अब जहाँ जहाँ योजना विकासहरू कतिखेर आउँछ भन्ने चिज चाहिँ धिमालहरूलाई थाहा पनि थिएन, आदिवासी जनजातिहरूलाई थाहा थिएन। त्यो महेन्द्र हाइवे बन्ने क्रममा चाहिँ अब यहाँ यसरी विकास हुन्छ भनिसके पछाडि अब अलि टाठा बाठा जातिहरू आएर जुन जुन ठाउँमा विकास हुँदैछ त्यसो त्यो ठाउँ हडपिहाले। हडपिसके पछाडि चाहे चाहिँ पैसा दिएर होस् चाहे फकाएर होस्, धिमालहरू यतिसम्म चाहिँ चेतनशील नभएका, चेतना नभएका कि इभन अब सुन्नमा आएको अब जिलेबीमा पनि चाहिँ जग्गा दिएको भन्ने कुरा, जेरीमा चाहिँ जग्गा दिएको, रेडियोमा जग्गा साटिएको, टेलिभिजनमा जग्गा साटेको, यस्तोसम्म खानेकुरा।
ए जुलाबी जेरी भने खानेकुरा? ओहो।
अनि अब हस्ता के अरे ल्याप्चे लगाएर सिधियाको थाहा थिएन बिचरा होइन। त्यसरी पनि धिमालहरूको जग्गा धेरै नै चाहिँ कब्जा गरिएको हामीले अघिल्लो पुस्ताहरूबाट सुन्दै चाहिँ आएका छौँ, सुन्यौँ होइन, यथार्थ पनि त्यही हो। र धिमालहरू चाहिँ अब अलिक फेस पनि गर्न नसक्ने, चेतनै नभइसके पछाडि के फेस गर्ने, एकाध एकाध जसले फेस गरे उनको जग्गा छँदैछ, तर अब धेरैले चाहिँ फेस गर्न सकेनन्। अहिले सुकुम्बासी एकताका समयमा 50-60 ताका समयमा धेरै नै सुकुम्बासी नै थिए, तर यो वैदेशिक रोजगारको कारणले गर्दाखेरि अहिले पछिल्लो चरणमा चाहिँ धिमालहरूले दस्तुर भए पनि खेतमै भए पनि यसो टहरा हालेर चाहिँ बसेका छन्, छोराछोरीलाई पढाउने प्रयत्न गरेका छन्। त्यति चाहिँ अहिले वैदेशिक रोजगारको कारणले गर्दाखेरि बनेको छ।
हुन त अब धेरै नेपालीहरूको चाहिँ आर्थिक स्रोत भनेको वैदेशिक रोजगार नै पनि हो होइन, र धिमालहरूको पनि वैदेशिक रोजगार नै हो आर्थिक स्रोत भनेको अहिलेको लागि।
अहिले एकदमै धिमालहरूको गाउँ पुरै खाली नै छ। अहिले तपाईँले युवा पाउनु हुँदैन, लेडिजहरू पनि। पहिला त अब धिमाल महिलाहरू चाहिँ बाहिर कामै गर्न जानु हुँदैन भन्ने मानसिकता थियो, घरमै बस्ने घरको काम गर्ने भन्ने ज्यादा। तर पछिल्लो चरणमा तपाईँले अहिलेको तथ्याङ्क मैले यसो हेर्दाखेरि सबैभन्दा ज्यादा अब ब्याचलर्स गर्ने चाहिँ केटाहरूभन्दा केटीहरू चाहिँ भइसकेका छन्। विदेश जाने पनि राम्रो राम्रो देश है, अस्ट्रेलिया, क्यानाडा होइन, युएसए लगायतका देशहरू जाने चाहिँ लेडिज चाहिँ ज्यादा मैले देखिराखेको छु। केटाहरूमा पढ्ने चलन अब धेरै घटिया छ, लेडिजहरूमा ज्यादा बढेको देखिराखेको छु। त्यसले गर्दाखेरि चाहिँ अब वैदेशिक रोजगारको सन्दर्भमा पनि राम्रै देशहरू चाहिँ हाम्रा बहिनीहरू चेलीहरू गएका छन्, सङ्घर्ष गरेका छन्। र अब हाम्रा चाहिँ साथीहरू, पुरुष साथीहरू अधिकांश चाहिँ साउदी, कतार, मलेसियातिर गएर जस रोजगार गरेर जो चाहिँ गरिराखेका छन् घरमा।
हजुर, अब हाइवेकै छेउमा बस्ने झापा, मोरङ, सुनसरी विकसित नै जिल्ला हो भनेर चिनिन्छ होइन। अब यो हिसाबले चाहिँ अब यहाँले अघि शिक्षाको कुरा गर्नुभयो, अझै पनि पढ्नको लागि त्यति धेरै लालायित छैनन् बालबच्चा होइन, स्कुल जाँदैनन् र शिक्षाको कमी पनि छ भन्नुभयो। अब यो 21औँ शताब्दीकोमा छौँ हामी होइन, यतिखेर पनि अब त्यस्तो ठाउँमा पनि पढ्न जाँदैनन्, अझै पनि शिक्षाको कमी छ भन्दाखेरि अलिकति त्यो अपत्यारिलो पनि, अलिक हास्यास्पद पनि होइन, तर किन त्यस्तो भइरहेको छ, कारण चाहिँ के हुनसक्छ?
सुरुमा त स्कुल स्थापना भइसके पछाडि धिमालहरू त्यतिखेर म आफै पनि सानोमा मेरो आफ्नै भाषा मात्रै बोल्थेँ, म यो नेपाली खस भाषा जान्दिनँ पनि थिएँ। चिया भनेको धेरै साथीहरू त्यो समयमा हाँसेका पनि छन्, प्रोनाउन्सिएसन मेरो ठिक थिएन र भाषा चाहिँ नेपाली भाषा नजान्ने, जसको कारणले गर्दाखेरि त्यो समयमा लगभग आजभन्दा 30-40 वर्ष अगाडि चाहिँ धेरै धिमालहरू भाषाको कारणले गर्दाखेरि पनि स्कुल चाहिँ गएका थिएनन्, गएनन्, लाज हुने एउटा सुरुमा।
यो भाषाको कारणले गर्दाखेरि।
र अहिले चाहिँ विद्यार्थीहरू विद्यालय चाहिँ जान्छन्, सबै धिमालका छोराछोरीहरू विद्यालय जान्छन्, तर ड्रप आउट ज्यादा छन्। एसएससी गर्छन्, एसएससी पछाडि रेगुलर पास गर्दैनन् अथवा पढ्न रुचाउँदैनन्, अनि 12 अथवा 17-18 वर्ष पुगिसके पछाडि पासपोर्ट बनाउने कुदिहाल्ने, त्यो चलन पनि त्यस्तै रह्यो। र हाम्रो समुदायमा चाहिँ एकदमै पढेर सडक्क फल्ना यस्तो भयो भन्ने इक्जाम्पल पनि भएन होला, त्यसरी दिनु पनि सकिन होला, जसको कारणले गर्दाखेरि पढाइप्रतिको मोह चाहिँ कम भएको होला। र अब साक्षरता चाहिँ छन्, अब स्कुल चाहिँ जान्छन्, तर ड्रप आउट विद्यालय छोड्ने चाहिँ निकै नै देखिन्छ। क्याम्पस छोड्ने त कति छन् कति छन्। हिजो एउटा हाम्रो जनक दाई प्राध्यापक टियु पढाउनुहुन्छ एन्थ्रोपोलोजीको, भन्दै हुनुहुन्थ्यो चाहिँ पिएचडी गर्नको लागि के अरे पिएचडीमा चाहिँ बस्छन् अरे विद्यार्थीहरू, एमए पढ्नको लागि चाहिँ 50 जना चाहिँ एडमिसन हुन्छन् अरे, तर पढ्दै जाँदाखेरि इक्जाम दिँदाखेरि चाहिँ 12-13 जना मात्रै पुग्छन् भन्दै हुनुहुन्थ्यो। भनिसके पछाडि चाहिँ पढाइप्रति चाहिँ धिमालको मात्र होइन अरू समुदायको पनि त्यो विकर्षण होइन बढेर गएको छ। र अब यसलाई चाहिँ जगाउन सकिएन भने चाहिँ फेरि धिमालहरूले आफ्नोलाई चाहिँ छोराछोरीलाई हाम्रो समुदायको मान्छेलाई ढङ्गले पढाउन सकेन, पढेनन् भने हाम्रो समुदाय पनि बन्दैन, ठाउँ पनि बन्दैन। र हाम्रो समुदाय ठाउँ नबनिसके पछाडि देशकै विकास हुन्छ होला। अरू समुदायमा पनि मैले त्यो चाहिँ एकदमै ज्यादा चाहिँ देखिराखेको छु यसो हेर्दाखेरि चाहिँ शिक्षाप्रति।
हजुर हजुर। अब अघि भन्नुभयो यहाँले होइन, विभिन्न क्षेत्रमा अब निजामती क्षेत्रदेखि लिएर राजनैतिक एउटा पहुँचमा चाहिँ धिमाल जातिको छैन नै भन्नुभयो हो कि केही मात्रामा छन् संसदमा पुग्नेहरू केही मात्रामा?
राजनीतिक रूपमा त अब 2038 सालमा पञ्चायत व्यवस्था थियो, त्यो समयमा कर्णबहादुरले मातृका प्रसाद कोइरालालाई हराएको इतिहास छ है।
ए अँ
पहिलो सांसद, पञ्चायत सांसद भनेको कर्णबहादुर धिमाल बितेर जानुभयो।
र पछिल्लो चरणमा त्यो पछाडि चाहिँ एकैचोटि 64 सालमा मात्रै संसद भयो। 64 सालको पहिलो संविधान सभाको निर्वाचनमा नगेन्द्र बहादुर धिमाल माओवादी हुनुहुन्थ्यो, उहाँ प्रत्यक्ष निर्वाचित हुनुभयो र उहाँकै पार्टीबाट चाहिँ भीष्म धिमाल त्यही समयमा समानुपातिकबाट तानिनु भयो। र त्यो पछाडि चाहिँ अब 70को निर्वाचनमा वर्तमान धिमाल र अहिले 74मा शून्य नै भयो र अहिलेको निर्वाचनमा चाहिँ प्रदेश नम्बर 1मा नम्बरलाल धिमाल चाहिँ हुनुहुन्छ। राजनीतिक रूपमा कहीँ न कहीँ चाहिँ हुनुहुन्छ। वडा अध्यक्ष 74मा 5जना साथीहरूले जित्नु भएको थियो, यो पटक शून्य हुनुहुन्छ, वडा सदस्यहरू मात्रै हुनुहुन्छ। राजनीतिक रूपमा चाहिँ अब सङ्घर्ष गर्ने धिमालहरू पञ्चायत मात्रै होइन, राणाकाल समयदेखि नै गरेका छन्। मैले राजनीतिक रूपमा छुट्याउनै नहुने नाम भने चाहिँ एकजना सकारो धिमाल, जसले राणा शासन विरुद्धमा त्यो समयमा बीपी सँगसँगै लडेका धिमाल। तर अब पढाइ को अभावको कारणले गर्दाखेरि, शिक्षाको कारणले गर्दाखेरि उहाँले अन्तिममा मैले पाएको सूचना अनुसार चाहिँ उमेर पाएको उमेरमा पनि ढुङ्गा कुटेर गिटी कुटेर खानुपर्ने परिस्थिति भयो भन्ने हुन्थ्यो होइन। अब उहाँसँगै लड्नुभएको बीपी प्रधानमन्त्री बन्नुभयो, अब उहाँ सँगसँगै के के हुनुभयो। तर अब शिक्षाले त्यति फरक पार्छ, अब यो सत्ताले पनि त्यति फरक पार्छ। राजनीतिक रूपमा हुनुहुन्छ, अब केही चाहिँ तपाईँको ब्याङ्कमा पनि एकाध दुका हुनुहुन्छ, तर निजामतीमा चाहिँ शून्य नै हुनुहुन्छ डक्टर अहिलेसम्म।
अहिलेसम्म? हो।
अब डक्टर त पिएचडीवाला मात्रै छ, इन्जिनियर हाम्रो उमेशजी हो, उहाँले चाहिँ फुलब्राइट स्कलरसिपबाट युएसएमा चाहिँ इन्जिनियर सकाएर आउनु भएको छ। एकजना सुरेन्द्र धिमाल पनि हुनुहुन्छ, उहाँ स्टिल प्र्याक्टिसमै हुनुहुन्छ। दुईजना चाहिँ एक्टिभ नै लागिराख्नु भएको छ। बाँकी पढ्नुभयो तर व्यवसायतिर चाहिँ आफ्नो त्यो चाहिँ पढाइलाई त्यतातिर धकेल्ने भयो, त्यस्तो छ। र अब छ धेरै कुरो गर्न बाँकी चाहिँ छ। हामी संस्थाले प्रयत्न चाहिँ गरिराखेको छ। संस्थाले एउटा चाहिँ के हामीले गऱ्यौँ, मलाई लाग्छ हाम्रा अग्रज दाईहरूले चाहिँ गर्नुभएको चाहिँ जो हाम्रो संस्कृति छ नि, बिहे त हाम्रो त पुरै गोलमटोल नै भइसकेको थियो, खत्तम नै भइसकेको थियो, ठ्याक्कै भयो। र अर्को कुरो चाहिँ हामीले पछिल्लो चरणमा स्थापित गरेको के भनेदेखि हाम्रो समुदायमा डिभोर्स चाहिँ कोर्टमा पुग्नु पर्दैन, हामी आफै पनि गर्न सक्छौँ।
ए।
हाम्रो प्रथाजनित कानुन छ, त्यो ढङ्गबाट हामी गर्न सक्छौँ, गरेका पनि धेरै छौँ। तर अन्तिममा चाहिँ नेपाल सरकारको यो अदालतको, सर्वोच्च अदालतको निर्णयले अब के अरे पालिकातिर गरेको पनि त्यो बदर हुन्छ भनेर निर्णय गरिसके पछाडि हाम्रो समुदायमा आएको त्यस्तो मुद्दाहरू डिभोर्स गराउने संस्थामा हाम्रै धिमाल परम्परा अनुसार र त्यो चाहिँ सहमतिमै फेरि जिल्ला अदालत लगेर हामीले गराएका धेरै छौँ। र त्यो अभ्यासहरू चाहिँ धिमाल हाम्रो जातीय विकास केन्द्रले गरि नै राखेका छ, गराइराखेका छौँ। त्यो खालको चाहिँ संस्थाले जे होस् हाम्रो अस्तित्व पहिचानलाई जोगाइराख्ने काम चाहिँ कोसिस चाहिँ गरि नै राखेका छ। हाम्रो समुदायमा डिभोर्स चाहिँ कोर्टमा पुग्नु पर्दैन, हामी आफै पनि गर्न सक्छौँ।
ए।
हाम्रो प्रथाजनित कानुन छ, त्यो ढङ्गबाट हामी गर्न सक्छौँ, गरेका पनि धेरै छौँ। तर अन्तिममा चाहिँ नेपाल सरकारको यो अदालतको, सर्वोच्च अदालतको निर्णयले अब के अरे पालिकातिर गरेको पनि त्यो बदर हुन्छ भनेर निर्णय गरिसके पछाडि हाम्रो समुदायमा आएको त्यस्तो मुद्दाहरू डिभोर्स गराउने संस्थामा हाम्रै धिमाल परम्परा अनुसार र त्यो चाहिँ सहमतिमै फेरि जिल्ला अदालत लगेर हामीले गराएका धेरै छौँ। र त्यो अभ्यासहरू चाहिँ धिमाल हाम्रो जातीय विकास केन्द्रले गरि नै राखेका छ, गराइराखेका छौँ। त्यो खालको चाहिँ संस्थाले जे होस् हाम्रो अस्तित्व पहिचानलाई जोगाइराख्ने काम चाहिँ कोसिस चाहिँ गरि नै राखेका छ।
भनेपछि यो डिभोर्स जस्तो केसहरू पनि समुदायले नै गर्छ।
हो, एकदम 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 गर्छ।
हजुर। अब हुन त अब आदिवासी जनजाति समुदायले सधैँभरि भनिरहने कुरा भनेको नै राज्यले चाहिँ विभेद गर्यो भन्ने कुरा हो होइन। अब यसमा तपाईँले अहिले धिमाल समुदायको चाहिँ अवस्था पनि दर्शाइहाल्नु भएको छ होइन। अझ अब आदिवासी जनजातिमा पनि अझ धिमाललाई सरकारले हेर्ने दृष्टिकोण कस्तो छ, तपाईँले कस्तो अनुभव गर्नुभएको छ?
मलाई त अब अहिले पनि सरकार सत्ता हिजो जस्तो थियो त्यसको रूप चाहिँ परिवर्तन भयो होला। हिजो सेतो थियो अहिले कालो भयो, हिजो खैरो थियो आज अर्कै कलर भएको छ मात्रै हो, तर चिज हेर्ने दृष्टिकोण चाहिँ उस्तै छ। त्यसले गर्दाखेरि अब धिमालहरू राजनीतिक रूपमा केही केही चाहिँ अगाडि बढ्नु भएको छ, तर फेरि परिवर्तन भन्ने चिज चाहिँ राजनीतिले नै गर्छ। त्यसले गर्दाखेरि चाहिँ अब राजनीतिक रूपमै हामीले अधिकार नपाइसके पछाडि चाहिँ गर्नेवाला केही पनि छैन।
र धिमाल जातीय विकास केन्द्रले चाहिँ अघिल्लो महाधिवेशनमै हामीले धिमाल स्वायत्त क्षेत्र 63 सालदेखि नै हामीले उठाएको संस्थागत रूपमा, त्यो भनेको राजनीतिक मुद्दा हो। धिमाल स्वायत्त क्षेत्र झापा मोरङ सुनसरीमा भएका गाउँपालिका नगरपालिका मिलाएर धिमाल स्वायत्त क्षेत्र घोषणा गर्नुपर्छ भनेर हामीले त्यो बेलै आन्दोलन उठाएका थियौँ। र नेपालको संविधान 2072 को धारा 56 को उपधारा 5 मा प्रष्टै लेखिएको छ चाहिँ सांस्कृतिक, आर्थिक, सामाजिक रूपमा चाहिँ अल्पसङ्ख्यक समुदायहरूलाई उद्धार गर्नको लागि स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र भनेर चाहिँ त्यो संविधानमा व्यवस्था छ। त्यही के अरे स्वायत्त क्षेत्र निर्माणको लागि हाम्रो संस्थाले पनि बेला बेलामा चाहिँ आन्दोलन हामी गर्छौँ। त्यो आन्दोलन गरेको चाहिँ राज्य पक्षले देख्दैन र अब त्यो चाहिँ क्रम जारी नै छ। र अब राज्य सत्ताले धिमाललाई के मात्रै सम्बोधन गरे पुग्छ भन्ने मलाई लाग्छ भने झापा मोरङ सुनसरीका गाउँपालिका नगरपालिका मिलाएर एउटा धिमाल स्वायत्त क्षेत्र, जसरी अब त्यो त सँगसँगै यो बालानन्द पौडेल भन्ने मान्छेले यो 753वटा पालिका बनाए, खास चाहिँ त्यो बालानन्द पौडेललाई चाहिँ स्वायत्त क्षेत्रहरू पनि बनाए भनेर जिम्मेवारी दिएको थियो होइन। त्यतिखेरै पालिकाहरू र स्वायत्त क्षेत्र, संरक्षित क्षेत्रहरूको संरचना बना भनेर दिएको थियो, तर उसले त्यो काम गरेन। धिमाल स्वायत्त क्षेत्रको, राजवंशी स्वायत्त क्षेत्रको, मेचे स्वायत्त क्षेत्रको पनि त निर्वाचन त हुनु पऱ्यो नि त। त्यो नेपालको संविधान 2072 को धारा 56 मा व्यवस्था छ, अहिलेसम्म त किन हुन सकेको छैन भन्ने हाम्रो मूल प्रश्न हो। चाहिँ संविधानमा चाहिँ लेख्ने अनि अधिकार चाहिँ संविधानमा मात्रै लेखेर त चाहिँ हुँदैन, त्यो त अभ्यासमा आउनु पर्यो। त्यो चाहिँ रोकिराखेको छ राज्य सत्ताले। अब लगभग 8 वर्ष भइसक्यो त संविधान जारी भएको। धिमाल स्वायत्त क्षेत्र, छन्ताल स्वायत्त क्षेत्र होइन, जो अल्पसङ्ख्यक छ, राजवंशी स्वायत्त क्षेत्र होइन, तपाईँको कोच स्वायत्त क्षेत्र, त्यो निर्माणको लागि किन पहल गरेका छैन? राजनीतिक रूपमा अधिकार पाइसके पछाडि चाहिँ सत्ता आफ्नो हातमा हुन्छ र उसले आफ्नो विकास आफैले गर्न सक्छ र राज्य सत्ता चाहिँ आदिवासीहरूले त्यसो गरेको चाहँदैन हेर्न। जहिले यिनीहरूलाई चाहिँ आर्थिक रूपमा गरिब बनाउने, शैक्षिक रूपमा कमजोर बनाउने भन्ने नै उसको त 250 वर्षदेखि जो एक नस्लीय शासन चाहिँ सत्ता छ त्यसलाई टिकाइराख्नको लागि नै उसले अधिकार दिन खोजिराखेका छैन, जसको बावजुद यस्तो भइराखेको छ। र अब यही क्रम हो भने त यहाँ हामीले 127वटा भाषाभाषीहरू छन्, संरक्षण गर्नको लागि पहल नगर्ने हो भने त सिद्धिने भयो नि। बागमती प्रदेशमा हिजो अस्ति नेवा भाषा र तामाङ भाषालाई सरकारी कामकाजको रूपमा निर्णय गर्यो। अब प्रदेश नम्बर 1 मा हामी कोशी प्रदेश भन्दैनौँ, कोशी प्रदेश भनेको चाहिँ एउटा नस्लीय नाम हो, त्यसको विरोध गरिराखेका छौँ। लिम्बु भाषा र मैथिली भाषालाई चाहिँ निर्णय गरेका छ, त्यसको चाहिँ अध्ययनको लागि साथीहरूले त्यो सुरुवात धरी गरेका छ जस्तो मलाई लाग्दैन। भनेपछि कागजमा लेखेर मात्रै हुँदैन, त्यसलाई कार्यान्वयन गर्नको लागि तदारुकता चाहिँ देखाउन जरुरी छ। र भाषा मर्नु भनेको चाहिँ त्यो जातिले त्यो भाषामा सोच्ने तरिका, आफ्नो जिउने तरिका नै मार्नु हो। अब जुन तरिकाले मैले बोलिराखेको छु, मेरो धिमाल भाषालाई चाहिँ त्यो भाषा एउटा मिन्स अफ कम्युनिकेसन मात्रै होइन, त्यो भाषा चाहिँ आफ्नो अभिव्यक्ति गर्ने माध्यम मात्रै होइन क्या। भाषा चाहिँ हामीले चाहिँ हाम्रो सोच्ने तौर तरिकाले पनि भाषाको माध्यमबाट गर्छौँ, हामी जिउने तरिका पनि भाषाको माध्यमबाट गर्छौँ। जब जिउने तरिका, सोच्ने तरिका नै हामीले आफूलाई मारिसके पछाडि हाम्रो अस्तित्व रहनुको के अर्थ रहन्छ र? त्यो काम चाहिँ अब धिमाल स्वायत्त क्षेत्र भइसके पछाडि मात्रै हुन्छ भन्ने हो। तर राज्य पक्ष, सत्ता पक्ष, अहिलेका राजनीतिक दलहरू, राजनीतिक दलका नेताहरू त्यो पक्षमा देखिँदैन। हामी अब लागि नै राखेका छौँ, हेरौँ।
त्यो त अब यो जुन तपाईँहरूले नै कोशी प्रदेशको खारेजीको माग गरिरहनु भएको छ होइन, यहीँबाट पनि स्पष्ट हुन्छ अब राज्यले त्यो कुरालाई स्वीकार गर्दैन भन्ने कुरा होइन। अब स्वायत्त क्षेत्र मागिरहनु, अब दिउँसै सपना देख्नु जस्तो पनि अब यो चाहिँ सम्भवै नहुने कुरा पनि हो भन्छन्। अब फेरि तपाईँहरू यसको लागि पनि लडिरहनु भएको छ, के होला त यो आउला त तपाईँहरूले भनेको जस्तो?
होइन, हिजो अब सङ्घीयता, गणतन्त्र भन्ने मान्छेले कल्पना समेत गरेका थिएन होइन। अब यहाँनिर लिम्बुवान हुँदाखेरि ए देश टुक्रिहाल्छ भन्ने मान्छेहरूको दिमाग थियो, त्यो खास भाष्य बनाएर जताततै सञ्चार माध्यमतिर आउँथ्यो।
मधेस दियो भने त अहिले इन्डिया भइहाल्छ भन्ने मान्छेहरूले भाष्य बनाएका थिए, नेपालका मिडियाहरूले बनाएका थिए, नेपालका नेताहरूले बनाएका थिए। तर नहुँदो रहेछ त। मधेस आयो त, 8 जिल्ला मधेस नै प्रदेश छ त, इन्डिया भएन त, अमेरिका पनि भएन त्यो प्रदेश त। आखिरी त्यहाँका जनता मधेस पाएर खुसी भएका छन् त। जानुहोस्, अझै पनि होला, अब भ्रष्टाचार आफ्नै ठाउँमा छ, त्यसको कुनै बेलामा छलफल र बहस गरौँला। तर पछिल्लो त्यो 74को स्थानीय निर्वाचन र आम निर्वाचन पछाडि नेपालको रोड चाहिँ हजार गुणा ज्यादा बढेर गएको छ होला, त्यो त्यतिले मात्रै त पुग्दैन। र अब हामीले हिजो चाहिँ गणतन्त्रको सपना देखेका थियौँ, सङ्घीयताको सपना देखेका थियौँ। धेरै मान्छेले चाहिँ ए दिउँसो सपना नदेखा नै भन्थे, तर आज फेरि पनि हेर्नुहोस् 62-63को जनआन्दोलनले, त्यो स्पिरिटले नेपालमा सङ्घीयता आयो, गणतन्त्र आयो। र अब हामी लिम्बुवानको लागि लडिराखेका छौँ, अझै पनि लडिराखेका छौँ। लिम्बुवान राज्य प्रान्त हामीले स्थापित गर्न सकेका छैनौँ। सपनै भन्छन्, धिमाल स्वायत्त क्षेत्र माग्दा पनि सपनै भन्छन्। सपना चाहिँ देख्नुपर्छ, तर त्यो सपना देख्नको लागि चाहिँ सुतेर होइन। सपना देखिसके पछाडि ऊ जहिले जाग्नुपर्छ, सुत्ने नै होइन। त्यसको लागि सङ्घर्ष गर्नु पर्यो, लडाइँ गर्नु पर्यो, प्रतिकार गर्नु पर्यो। राज्य सत्ता त्यति सहज रूपमा प्राप्त गर्न सकिँदैन। र आम नेपालका आदिवासी जनजातिहरूले यो विषयमा चाहिँ बुझेका छन्। तर अब अन्य नेपालका एक्जिस्टिङ पार्टीहरूले त यो चिज त दिँदैन। हेर्नुहोस्, कोशी नामाकरण पनि त अब त्यो राख भनेर कुनै आन्दोलन उठेको थियो र भन्ने कुनै एङ्गलबाट पनि त्यो कोशी नामको विषयमा त उठेकै थिएन। अब कोशी अब दुनियाँलाई थाहा छ, नेपालको शब्द के बृहत शब्दकोशको चाहिँ पेज नम्बर 256मा ऋषि कौशिक ऋषिको नामबाट राखिएको, एउटा भारतको ऋषि मुनिको नामबाट राखिएको कोशी नदी हो। अब नामाकरण चाहिँ त्यहाँबाट नल्याउन, भारतको एउटा ऋषि मुनिको नामबाट नल्याउन, नेपालमै चाहिँ छ त्यस्तो नामाकरणहरू। यहाँको भूमिलाई चाहिँ सम्बोधन हुने गरी, यहाँको इतिहासलाई सम्बोधन हुने गरी नाम राखौँ भन्दाखेरि अन्ततोगत्वा चाहिँ अब गोत्रको नाम राखियो। त्यसले गर्दाखेरि भलै अब अहिले अप्ठ्यारो होला धिमाल स्वायत्त क्षेत्र, अब हामी सर्वोच्च अदालतमा जाने बाटो पनि खुलेको छ। अब छन्त्यालहरूले के अरे एकजना एउटा समुदायले सर्वोच्च अदालतमा त्यो मुद्दा पनि जितिसकेका छ। त्यो कार्यान्वयन गर्न चाहिँ फेरि सरकार अब छैन, लाग्दैन। त्यसले गर्दाखेरि अब कानुनी आधार संविधानमा लेखिएको भएको कारणले गर्दाखेरि अब सम्भावना चाहिँ म देख्छु। र तर धिमाल साथीहरू, धिमाल स्वायत्त क्षेत्रमा बस्ने अन्य साथीहरू पनि लाग्यो भने त्यो ठाउँको विकास हुने हो। र अहिले जस्तो पालिकामा जस्तो दुनियाँ भ्रष्टाचार नहोला त्यतिखेर भन्ने मलाई चाहिँ लाग्छ। र त्यसले भाषा, धर्म, संस्कृति, पहिचान, सभ्यतालाई संरक्षण गर्नको लागि ठुलो भूमिका चाहिँ निर्वाह गर्छ।
हजुर, अब धिमाल जातिकै पनि त धिमाल समुदायकै उत्थानको लागि त धेरै कामहरू गर्नुपर्ने नै देखिएको छ तपाईँले भनेअनुसार त, जुन अवस्था दर्शाउनु भयो होइन। अब के के गरेर अगाडि बढ्ने तपाईँहरूको योजना छ?
अब नेपाल सरकारले 2050 सालमा, त्यतिखेर तत्कालीन समयमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, धिमालहरूलाई त्यो ठ्याक्कै राजमार्ग हाइवेको उत्तरपट्टि जङ्गलमा परियोजना सञ्चालन गर्नको लागि 10 बिघा जग्गा दिएको छ। अहिले हामीले एउटा केन्द्रीय कार्यालय मात्रै खडा गरेका छौँ। त्यसको हस्तान्तरण चाहिँ 2057 सालमा भयो। अहिले त्यसको मास्टर प्लान बन्दैछ, त्यसलाई हामीले डिपिआर डिजिटलाइजेसन पनि गर्न कोसिस गरिराखेका छौँ। त्यसको अहिलेको फन्ड चाहिँ उर्लाबारी नगरपालिकाले गरेको छ, यो त त्यो छिटै नै आउँछ। र त्यसको अलावा के पनि हो भने अब त्यहाँनिर हामी हाम्रो धिमालहरूको लाइभ म्युजियम बनाउँछौँ, त्यहाँनिर होमस्टे सञ्चालन गर्छौँ। त्यहाँ हामीले चाहिँ विभिन्न अरू चाहिँ धिमालहरूको खानेकुराहरू के के हुन्छन् त्यो चाहिँ हामी लगाउने प्रयत्न गर्छौँ। लगायत धेरै हाम्रो योजनाहरू छ। त्यो चाहिँ अब ठुलो फन्डले मात्रै सम्भव हुन्छ। अहिले त्यो हाम्रो इनिसिएसनको कार्यक्रम सुरुको सामान्य मात्रै सुरु हुँदैछ। र अब हामीले चाहिँ अझ हाम्रो समुदायमा चाहिँ अझ मैले जोड दिने कुरा चाहिँ अध्ययन हो, पढाइ। जिन्दगीमा केही नगर्दाखेरि पनि जोसुकै भए पनि, चाहे वृद्ध होस्, चाहे युवा होस्, चाहे अधवयसी होस्, चाहे युवा होस्, चाहे युवती होस्, पढ्न जरुरी छ। पढाइले मान्छेलाई एक ठाउँमा पुर्याउँछ। म त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ ग्यारेन्टीको साथ भन्छु, हैन। त्यसले गर्दाखेरि चाहिँ आफ्नो समुदाय बनाउनको लागि त्यही पढाइले नै मद्दत गर्छ, आफ्नो व्यक्तित्व विकास गर्नको लागि त्यही पढाइले नै मद्दत गर्छ, आफ्नो ठाउँ बनाउनको लागि त्यही पढाइले नै मद्दत गर्छ। त्यो चिज चाहिँ हामीले लिएर जान जरुरी म देख्छु।
र आज जति पनि संसारमा विकास भए, अहिले मैले तपाईँको अगाडि इन्टरभ्यू दिइराखेको छु एउटा तारको माध्यमबाट, यो पनि कसैले अध्ययन गरेर निर्माण गरेको कुरा हो। त्यसले गर्दाखेरि पढाइभन्दा महत्त्वपूर्ण चिज मेरो आँखामा केही पनि छ जस्तो मलाई लाग्दैन। त्यो चाहिँ धिमाल मात्र होइन, सबै समुदायमा लान जरुरी म देख्छु। र चेतनाले अनि चाहिँ फेरि क्रान्ति गर्ने बाटो देखाउँछ। त्यसले चाहिँ हाम्रो संस्थामा के बनाउनु पर्ने चिज चाहिँ फेरि पढाइले नै देखाइहाल्छ। त्यसले गर्दाखेरि अब यो देखिराखेका छौँ, कोसिस चाहिँ भइराखेको छ। गाउँ गाउँमा प्रशिक्षण हामीले दिइराखेका छौँ र अब धेरै युवा साथीहरू पनि टोल समितिको अध्यक्ष भएर पनि काम गरिराख्नु भएको छ। र एउटा मैले तपाईँलाई भन्नै पर्ने कुरा के हो भने हाम्रोमा त प्रथाजनित कानुन छँदैछ। त्यो प्रथाजनित कानुन अथवा प्रथालाई प्रथाजनित चाहिँ व्यवस्थालाई व्यवस्थित गर्ने काम चाहिँ हाम्रो भाषामा चाहिँ माझीवाराङ भन्छ, गाउँ मुखिया भन्छ त्यसलाई नेपालीमा। उहाँहरूले निरन्तर रूपमा वर्षौँ हजारौँ वर्षदेखि त्यो थाम्दै आउनुभएको कारणले गर्दाखेरि पनि अहिले हाम्रो चाहिँ पहिचान, हाम्रो भाषा, धर्म, संस्कृति बाँच्नमा ठुलो भूमिका निर्वाह चाहिँ गरेका छ र त्यो प्रथालाई पनि हामीले बचाइ नै राखेका छौँ। र अब हामीले गाउँमा सांस्कृतिक चाहिँ अभियान, शैक्षिक अभियान र राजनीतिक अभियान लगि नै राखेका छौँ। र पछिल्लो चरणमा हामी युवाहरूले एउटा अभियान सुरु गऱ्यौँ। हामीले चाहिँ जेनदार गरिब विद्यार्थीहरूलाई छात्रवृत्ति अक्षय कोष बनाएर यो पटक मात्रै 4 जना विद्यार्थीहरूलाई 10,000को दरले, यो चाहिँ हाम्रो संस्थाले गरेको होइन, यो युवाहरूको समूहले गरे हो। हामीले अगाडि बढाइराखेका छौँ। कसैको पनि पढ्ने इच्छा छ भने कम्तीमा हामीले सामान्य भए पनि सहयोग गर्ने काम चाहिँ गरेका छौँ।
त अब धिमाल जातिको इतिहास होइन, सँगसँगै समुदायको विविध कुराहरूको बारेमा यहाँले जानकारी दिनुभएछ, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद छ। र यो अनलाइन खबरबाट, यो आज तपाईँहरूको माध्यमबाट धिमालहरूको विषयमा चाहिँ मैले सबै इतिहासको विषयमादेखि लिएर हाम्रो समुदायको जानकारी दिने मौका दिनुभयो। सम्पदा ज्यू माध्यमबाट सबै टिमलाई म धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद छ।
धन्यवाद।